हाई गाइज, आजको यो भिडियोमा हामी स्पेसिफिसिटी भन्ने हेरौँ एन्ड यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। सो तपाईहरुले ध्यान दिएर हेर्नुहोला एन्ड ध्यान दिएर सुन्नुहोला। तपाईहरुले यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ एक्चुअलमा सीएसएसले कसरी वर्क गर्छ त भनेर। एन्ड त्योभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अब म अहिले सिम्पली के गर्छु भने यहाँ एउटा फाइल बनाउँछु स्पेसिफिसिटी भन्ने, city.html, enter shift 1 enter tab tab, title पनि चेन्ज गरिदिए गाइज, स्पेसिफिसिटी इन CSS। मैले यो प्रोनाउन्स गर्न धेरै धेरै धेरैचोटि ट्राई गरेँ है, लाइक हैन स्पेसिफिसिटी भन्नुलाई मैले धेरैचोटि ट्राई गरेँ एन्ड कतै मैले मिस्टेक प्रोनाउन्स गरेछु भने तपाईँहरू बुझ्नु होला कि म यही भनिरहेको छु है गाइज। म टाइटल पनि चेन्ज गरिदिएँ है, स्पेसिफिसिटी टाइटल त चेन्ज गरिदिइ नै हालेँ। अब हेडिङ पनि लेख्न चाहेँ एउटा है guys, city in CSS, save and यसलाई ओपन विथ लाइभ सर्भर गर्छु एन्ड हाम्रो पेज यस्तो छ। यो धेरै ठुलो देखियो, मैले धेरै जुम गरिसकेको छु सी है त। अब मैले यहाँ चारवटा प्याराग्राफ ट्याग चाहिरहेको छ एन्ड 4 म यसको भित्र के लेख्छु भने front end developer, back end developer, full stack developer, last one application developer. And output हेर्ने हो भने सी यस्तो छ है त। अब म हैन इन्टरनल स्टाइल दिन्छु है। अब मैले हैन टाइटल पछि यहाँ स्टाइल दिएँ एन्ड पीको कलर के गरिदिएँ मैले रेड। त के लाग्छ गाइज, कलर रेड लाग्छ है त, सी रेड लाग्यो हैन, एज एक्सपेक्टेड। अब मैले हैन यही पीलाई कपी गरेर तल पेस्ट गरिदिएँ एन्ड यसको कलर मैले रोयल ब्लू गरिदिएँ। त के लाग्छ guys, colour red or royal blue? Royal blue लाग्छ है गाइज, सी रोयल ब्लू लाग्यो। अब हैन मैले अझै यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिएँ, यसको मैले ग्रिन गरिदिएँ। त के लाग्छ गाइज, यसको कलर चेन्ज भएर रोयल ब्लूबाट ग्रिन हुन्छ? यस ग्रिन हुन्छ, यस ग्रिन भयो। अब बुझौँ यो कसरी वर्क गर्यो है त। के हुन्छ भने नि लास्टमा जुन स्टाइल छ नि हो त्यो स्टाइल अप्लाई हुन्छ है। एन्ड यो चाहिँ जसरी यहाँ छ नि यसरी, एन्ड यो लास्टको रुल अप्लाई भयो नि त्यो भनेको क्यास्केड रुल अप्लाई भएको है त। एन्ड अझै छ गाइज, हामी अहिले एकछिनमा हेर्नुपर्छ है त। यो के हो भने नि गाइज, यो हामीले पी लेख्यौँ होइन, अब यो पी लेख्यौँ, अब यसको तल अझै छ त कुनै स्टाइल पीमै अप्लाई भएको? यस छ, यो छ, त्यो लागि यो लिन्छ है त। अनि यसको तल कुनै छ त अप्लाई भएको पीमा? छ, यस यो लिन्छ है त। मैले यता लगेर तपाईँहरूलाई इन्सपेक्ट गरेर हेराउन चाहेँ त। सबै अप्लाई भएको हुन्छ, अप्लाई होइन, यहाँ हेर्नु सबै अप्लाई भएको छ, तर लास्टमा कुन आएको छ? पी कलर ग्रिन आएको छ नि त, हो त्यो लागि कलर ग्रिन लियो है त। यो कलर ग्रिन आएको छ नि त लास्टमा, हो त्यो लागि कलर ग्रिन लियो है त। एन्ड अब होइन जस्तै यहाँ कलर ग्रिन लियो, अब मैले होइन यसको स्टाइल यहाँ इनलाइन स्टाइल है गाइज, इनलाइन स्टाइल मैले यसको कलर होइन पिङ्क गरिदिएँ भने के हुन्छ? फ्रन्ट इन्ड डेभलपरको कलर पिङ्क हुन्छ, बाँकी सबैको ग्रिन हुन्छ है त। सी हेर्नुभयो नि। अब यो कसरी लाग्यो त? इन्टरनल स्टाइलको होइन इम्पोर्टेन्स धेर हुन्छ है गाइज, यति बुझ्नु तपाईँहरू। एन्ड त्योभन्दा पनि इम्पोर्टेन्स यदि दिनु छ भने होइन हामी एउटा किवर्ड युज गर्छौँ, त्यो म भन्ने छु अहिले, लाइक त्यो कुन हो भने नि इम्पोर्टेन्स है त, इम्पोर्टेन्स सी। अब यो इम्पोर्टेन्स लेखिसकेपछि अब जेसुकै लेख्नु तपाईँहरू, इन्टरनल स्टाइल लेख्नु, एक्सटर्नल स्टाइल लेख्नु, जेसुकै लेख्नु, यो लिन्छ है त। अब मैले हेराएँ भने सी, अब मैले होइन यसकै तल यसलाई चेन्ज गरेर के ब्ल्याक बनाइदिएँ, ल ब्ल्याक सेभ गरेँ। म यसलाई कोल्याप्स गर्न चाहन्छु, सेभ गरेँ। अब ब्ल्याक लिँदैन गाइज, ग्रिन नै लिन्छ है।
सी इम्पोर्टेन्स किवर्ड लेख्ने बित्तिकै सकियो के, अरू जुनसुकै स्टाइल आओस् म जान्दिनँ, मै हो राजा भन्छ है त। बुझ्नुभयो नि? यही हो गाइज इम्पोर्टेन्स किवर्ड। अहिलेलाई म यो हटाइदिन्छु, अहिले म फेरि पछि भन्ने छु गाइज यो है। सी अब के लाग्यो, यसको लाग्यो यो लियो है त, यो इन्टरनल स्टाइलले पिङ्क लियो, बाँकी सबैमा यो ब्ल्याक लाग्यो है त। यही हो गाइज क्यास्केडिङ रुल, यसलाई नै भन्छ। जति जति तल तल छ नि इलिमेन्टको स्टाइल हैन, हो त्यो इलिमेन्टमा चाहिँ लास्टमा भएको स्टाइल लाग्छ है त। एन्ड अब यदि हैन मैले यहाँ त सबै इन्टरनल देखाएँ तपाईँहरूलाई, यसमा चाहिँ के हुन्छ भने नि गाइज एक्सटर्नल पनि म लगाएर देखाएँ तपाईँहरूलाई है त। ct.css लेखेँ हैन। अब म यसलाई लिङ्क गराउँछु है त। यहाँ म लिङ्क गराएँ CSS specificity HTML होइन गाइज CSS। Okay, मैले स्पेलिङै मिस्टेक लेखेको छु क्या, आई लेख्नु बिर्सेछु गाइज। तपाईँहरू अब म चेन्ज नै गरिदिन्छु, फेरि तपाईँहरूले भन्नुहुन्छ स्पेलिङ मिस्टेक लेख्नुभयो भनेर। स्पेसिफिसिटी है त, यहाँ मैले आइदिएँ, सेभ गरेँ। अब होइन म यही छ नि, यही पीलाई होइन सिलेक्ट गर्छु है त। अहिलेलाई म यो हटाइदिएँ। तपाईँहरू बुझ्नु कि इन्टरनल स्टाइलको होइन, इन्टरनल होइन इनलाइन स्टाइलको इम्पोर्टेन्स गाइज, इम्पोर्टेन्स धेरै हुन्छ है त। अब मैले पीको के गरौँ भने कलर ब्ल्याक छ अहिले होइन, ब्ल्याकबाट म अब होइन के बनाउन चाहेँ भने के गाइज कुनै एउटा कलर भन्नु न है त, त्यही म बनाउन चाहेँ। यसको कलर मैले एक्वा बनाइदिएँ, सेभ। अप्लाई हुन्छ त एक्वा? हुँदैन है गाइज। What, तपाईँले यो भयो जस्तो लागिरहेको छ नि गाइज, तर एक्चुअलमा भएको छैन है। सी मैले यो रिलोड गरिदिएँ भने सी ब्ल्याक कलरको आयो। अब यो कसरी ब्ल्याक आयो अनि त्यहाँ एक्वा आयो कसरी त गाइज? एक्चुअलमा एक्वा चाहिँ लागो है गाइज है, यहाँ हेर्नु त तपाईँहरू एक्वा छ नि, यहाँ एक्वा लागो, बट यो चाहिँ के आयो भने नि क्यास्केड रुलको सबभन्दा माथि आइदियो के, तल आएन है त। अब यसलाई लाउनु मन छ भने के गर्नु तपाईँहरू, यहाँ आउनु, यो जुन छ नि यो लिङ्क, यसलाई कट गरेर लास्टमा लेखिदिनु है त। अब एक्वा युज हुन्छ। अब यहाँ जति पनि स्टाइल लेखेको छ नि गाइज त्यो सबै ओभरराइड भइदिन्छ है, सबै अल है त। सी अब एक्वा लाग्यो। अब मैले रिलोड गरिदिएँ भने पनि ब्ल्याक लाग्दैन है त। सी सबैलाई ओभरराइड गरिदियो। अब यो गरिदियो भने ब्ल्याक हुन्छ, यसलाई मैले हटाइदियो भने ग्रिन हुन्छ। हेर्नु हुँदैछ नि गाइज, बुझ्नु है तपाईँहरू यो कसरी एक्चुअलमा वर्क गरिरहेछ। मैले तपाईँलाई एक एक अनचेक गरेर हेराइरहेको छु। सेभ। अब यो त भयो क्यास्केड रुल, ठिक छ। अब हेरौँ स्पेसिफिसिटी रुल कसरी वर्क गर्छ त। अब मैले होइन यो जुन छ नि फ्रन्ट इन्ड डेभलपरको क्लास दिन चाहे फ्रन्ट इन्ड एन्ड आइडी पनि दिन्छु फ्रन्ट इन्ड, सेभ है त। अब मैले यहाँ टार्गेट गरेँ है क्लासलाई, डटले टार्गेट गर्छ गाइज क्लासलाई, फ्रन्ट इन्ड दिएँ एन्ड यसको मैले होइन कलर ब्लू भोइलेट बनाइदिएँ है त, ब्लू भोइलेट, सेभ। त के लाग्छ गाइज, ब्लू भोइलेट लाग्छ त? यस लाग्छ, ब्लू भोइलेट लाग्यो। कहाँ लाग्यो त? फ्रन्ट इन्डमा मात्र लाग्यो। किन लाग्यो त फ्रन्ट इन्डमा? किनभने यसको क्लास मात्र फ्रन्ट इन्ड छ है त, एन्ड हामीले क्लासलाई टार्गेट गरेको छौँ त यसको कलर मात्र चेन्ज गरिदियो एन्ड बाँकी सबैमा एक्वा भन्ने लाग्यो है त, यसको कलर मात्र चेन्ज गरिदियो। अब यहाँ कसरी यो लाग्यो त? किनभने यसको स्पेसिफिसिटी धेर छ है त। सी मैले हेराएँ भने 0, 1, 0 यसले 10 बुझ्नु, एन्ड मैले यसको हेराएँ भने 0, 0, 1 1 बुझ्नु है त। अब होइन मैले यसलाई कट गरिदिएँ, सुरुमा त यस्तै छोडौँ। तपाईँहरूले लागिरहेको लागि यो क्यास्केडको उयोले हो हैन। जस्तै मैले यसलाई तल लेखेको जस्तै यो अप्लाई भएको यो हैन है गाइज। मैले यसलाई माथि पनि लेखिदिएँ भने हैन, सी मैले यसलाई माथि पनि लेखिदिएँ भने यही अप्लाई हुन्छ के है त। यो कहाँ अप्लाई हुन्छ भने फ्रन्ट इन्ड डेभलपरमा, सी है त। अब मैले हैन यो कलर चेन्ज पनि गरिदिएँ भने एक्वाबाट रोयल ब्लू, सी सबैमा रोयल ब्लू लाग्छ बट फ्रन्ट इन्डमा चाहिँ लाग्दैन है गाइज, सी। अब क्लासबाट सिलेक्ट नगरिकन आइडीबाट सिलेक्ट गरौँ है त। मैले आइडी पनि दिएको छ नि यहाँ फ्रन्ट इन्ड। अब मैले हैन यसको माथि लेखिदिएँ ल आइडी फ्रन्ट इन्ड। अब यसको मैले कलर दिएँ के त, के दिउँ गाइज, ब्राउन दिएँ है त, सेभ गरेँ। अब के लाग्छ त, यो लाग्छ कि ब्राउन लाग्छ कि रोयल ब्लू लाग्छ? ब्राउन लाग्छ है गाइज, तर फ्रन्ट इन्डमा मात्र, बाँकी सबैमा रोयल ब्लू नै हुन्छ। सी चेन्ज भयो नि त। अब तपाईँहरूले सोच्नुभएको होला यो लाग्नुपर्ने हो है, क्लासको लाग्नुपर्ने हो, तर आइडीको लागि छ। यहाँ पनि स्पेसिफिसिटी आउँछ है गाइज। फ्रन्ट इन्ड क्लास हो नि त, क्लासको भन्दा बढी स्पेसिफिसिटी आइडीको हुन्छ। सी यसको 100 छ, यसको 10 छ। अब तपाईँहरूले सोच्नुभएको होला है यसको मैले स्पेसिफिसिटी धेरै बनाइदिएँ भने लाइक कहिले copy paste copy paste copy paste है त। एन्ड मैले सेभ गरेँ एन्ड मैले यसको स्पेसिफिसिटी अहिले हेर्नु भने कति छ, 14 छ नि। अब म 100 भन्दा बढी बनाइदिन्छु है ल। अब 100 भन्दा बढी भयो होला, 126 भयो गाइज हैन यसको स्पेसिफिसिटी, बट स्टिल आइडीकै लाग्छ के। तपाईँहरूलाई म आउटपुट हेराएँ भने सी ब्राउन नै लाग्यो के। अब यो कसरी भयो त, ए अब यसरी बुझ्नु तपाईँहरू। जस्तै यहाँ छ नि है, यो 126 छ हैन, अब यहाँ 1 छ भने 1ले जित्छ है त। अब यहाँ 1000 आयो भने पनि यहाँ 1 छ भने 1ले जित्छ। यहाँ मैले हैन 10,000 आयो र यहाँ 1 छ भने नि 1ले जित्छ है गाइज। यसरी बुझ्नु तपाईँहरू। अहिलेलाई म कन्ट्रोल जेड गरिदिएँ, फ्रन्ट इन्ड मात्र राखेँ है त। के अब ब्राउन अप्लाई हुन्छ है। अब क्यास्केड रुल भन्नुहुन्छ भने क्यास्केड रुल होइन गाइज है। यसरी मैले यहाँ लेखिदिएँ भने पनि यो लाग्दैन, तपाईँहरूले त बुझिहाल्नुभयो अब है। यो हो गाइज स्पेसिफिसिटी है त। एन्ड के त के गाइज म बिर्सिहालेँ, क्यास्केड रुल है त। अब मैले तपाईँलाई के हेराउन खोजिरहेको छु भने नि गाइज, अर्डर म्याटर गर्छ है, अर्डर म्याटर। ओके, अब मैले यसलाई नै कट गरेर माथि लेखिदिएँ भने सी माथि लेख्दैन, बाँकी सबैको कलर ब्ल्याक हुन्छ होइन। यो फ्रन्ट इन्डको मात्र के हुन्छ भने नि गाइज यो हुन्छ, यो ब्राउन हुन्छ है त। मैले यता सेभ गरेँ एन्ड यता लगाएँ, सी बाँकीको सबै ब्ल्याक भयो एन्ड यसको ब्राउन भयो नि त। अर्डर म्याटर है गाइज, सिएसएसमा अर्डर एकदमै इम्पोर्टेन्ट छ, यसले म्याटर गर्छ है त, बुझ्नुभयो नि। कन्ट्रोल जेड, यसलाई अब मैले यहाँ कट गरेर यहाँ राखिदिएँ भने अब सबै पीको कलर के हुन्छ गाइज, यो रोयल ब्लू हुन्छ है। तपाईँहरू कन्फ्युज हुनु हुँदैछ होला, भिडियो अलिक मजाले हेर्नु है, म के बोलिरहेको छु एन्ड के भनिरहेको छु भनेर है त। एन्ड सेभ गऱ्यो भने सबैको रोयल ब्लू हुन्छ, फ्रन्टको मात्र ब्राउन हुन्छ। यस्तो होइन कि यो कलरसँग मात्र हुन्छ है त, हामी जुनसुकै प्रोपर्टीहरू लाउन सक्छौँ है त। जस्तै मैले पीको ब्याकग्राउन्ड कलर होइन के दिउँ त गाइज, ल एक्वा दिएँ है त, एक्वा दिएँ होइन, बाँकी सबैको कलर ब्याकग्राउन्ड कलर एक्वा हुन्छ है त। यो फ्रन्ट इन्डको पनि एक्वा हुन्छ। यसले के गर्छ भने कलरलाई मात्र ओभरराइड गर्छ है त। सी हेर्नुभयो नि, यसको कलर ब्राउन नै छ, बाँकी सबैको royal blue, royal blue and background colour aqua छ है त। अब मैले ब्याकग्राउन्ड कलर यहाँ लेखिदिएँ भने होइन फ्रन्ट इन्डमा, अब यसको मैले ब्याकग्राउन्ड कलर चेन्ज गरिदिएँ भने ब्याकग्राउन्ड कलर म के बनाऊँ भने यसको ल ब्ल्याकै बनाइदिएँ होइन। अब फ्रन्ट इन्डको ब्याकग्राउन्ड कलर चेन्ज भएर ब्ल्याक हुन्छ एन्ड कलर ब्लू वाइलेट हुन्छ है त। बाँकी सबको यही लाग्छ है त, बाँकी सबको यही लाग्छ। ओके होइन गाइज, कलर ब्लू भाइलेट हुँदैन है, मैले पछाडि मिस्टेक भनेको छु, कलर चाहिँ ब्राउन नै हुनेछ है त। आइडी छ नि त है त, आइडी छ एन्ड आइडीमा त यहाँ हेर्नु अहिले ब्याकग्राउन्ड कलर छैन नि, मैले क्लासमा दिएँ भने के हुन्छ, यो क्लासको ब्याकग्राउन्ड कलर लाग्छ है त, यो पीको लाग्दैन ड्यु टु स्पेसिफिसिटी है त। गाइस तपाईँहरू लास्टै कन्फ्युज हुनुभयो होला मैले भन्दाखेरि, मजाले हेर्नु है, मजाले हेर्नु, भिडियो मजाले हेर्नु, तपाईँहरू बुझ्नुहुन्छ है। सेभ एन्ड सी, फ्रन्ट एन्डको के भयो, ब्याकग्राउन्ड कलर ब्ल्याक भयो हैन, बाँकी सबैको एक्वा भयो है त। म अहिलेलाई के गर्छु भने यो आइडी हटाइदिन्छु है त। सी ल अब हेरौँ, फ्रन्ट एन्डको ब्लू भोइलेट भयो एन्ड ब्याकग्राउन्ड कलर ब्ल्याक भयो है त। अब मैले हैन यो पीलाई कपी गरेर तल पेस्ट गरिदिएँ भने के यो पी लिन्छ त? लिँदैन गाइस है। यो फ्रन्ट एन्ड छ नि क्लास यही भएको लिन्छ है त, अरू सबैमा त लिन्छ, यही लिन्छ, तर जुन यो छ नि क्लास फ्रन्ट एन्डमा यो सिएसएस युज भएको हो यही लिन्छ है त। एन्ड सेभ गरिसकेको छ मैले, सी है त। मैले यसको ब्याकग्राउन्ड कलर चेन्ज गरेर के गरिदिउँ त गाइज, म ब्याकग्राउन्ड कलर ल ब्लू गरिदिएँ। अब सी ब्लू भयो है त। एन्ड यो यसरी यहाँ लेख्नुपर्छ भन्ने पनि छैन गाइज। यसले के गर्छ भने बेसिकली जुन प्रोपर्टी हामीले लेखेको छौँ है, जस्तै मैले यहाँ कलर लेखेको छु नि त हैन, अब जसको स्पेसिफिसिटी धेर छ त्यसमा यदि कलर छ भने त्यसले ओभरराइड गरिदिन्छ है त। त्यति बुझ्नु कि हैन, सिएसएसले के गर्छ भने जसको इम्पोर्टेन्स धेर छ र त्यसमा भएको प्रोपर्टिजहरू माथिमा पनि अप्लाई भएको छ, जस्तै मैले यो प्याराग्राफमा कलर छ नि त यहाँ हैन, अब मैले यसमा यो कलर लेखिदिएँ भने यो कलरलाई ओभरराइड गरिदिन्छ है त। त्यसै गरी मैले यहाँ ब्याकग्राउन्ड कलर लेखेको छ हैन, मैले यहाँ ब्याकग्राउन्ड कलर लेखिदिएँ भने हैन, ब्याकग्राउन्ड कलर अब ग्रिन लेखिदिएँ भने ओभरराइड हुन्छ है। अब जस्तै मैले यहाँ फन्ट साइज हैन, फन्ट साइज के लेखिदिएँ भने फन्ट साइज नलेखौँ, फन्ट फ्यामिली लेख्न चाहन्छु, फन्ट फ्यामिली कर्सिभ गर्न चाहे त। अब के हुन्छ भने नि गाइस हैन, फ्रन्ट एन्डमा कर्सिभ लाग्छ है, कर्सिभ लाग्छ। जस्तै हेरायो भने आउटपुट सी यहाँ कर्सिभ छ नि त, ब्याकग्राउन्ड कलर ग्रिन भयो। अब मैले हैन यसलाई यहाँ यसरी गरेर यहाँ लेखिदिएँ भने बाँकी सबैमा कर्सिभ लाग्छ है गाइज। फ्रन्ट एन्डमा यो मात्र चेन्ज हुन्छ, यो दुईवटा मात्र चेन्ज हुन्छ, colour and background colour. Font family change हुँदैन, फन्ट फ्यामिली अप्लाई हुन्छ। हेरायो भने सी सबैमा कर्सिभ भयो नि है त। यो हो गाइज है specificity and cascade rule. Cascade रुलले के भन्छ भने नि गाइज, म समराइज गर्न चाहेँ तपाईँहरूलाई। क्यास्केड रुलले के भन्छ भने जति तल तल हैन सेम इलिमेन्टमा है रुलहरू अप्लाई भएको छ भने, जस्तै पी छ नि त यो पी इलिमेन्ट मैले अझै एउटा कपी गरेर यहाँ पी लेखिदिएको छु हैन। अब यसमा जुन रुल अप्लाई हुन्छ नि यहाँ प्रोपर्टिजहरू, त्यो रुल लागोस् लाग भन्छ है त, त्यो रुल लाग भन्छ है त क्यास्केड रुलले चाहिँ। एन्ड यसले के गर्छ भने यसलाई पनि ओभरराइड गर्नु मन छ भने class selector ID selector use गर्नु है त, किनभने त्यहाँ चाहिँ क्यास्केड रुल अप्लाई हुँदैन, स्पेसिफिसिटी रुल अप्लाई हुन्छ। तपाईँहरूले यहाँ माथि हेरिहाल्नुभयो, जस्तै मैले यहाँ यसरी अनकमेन्ट गरिदिएँ भने सी लाग्यो नि त है, ग्रिन एन्ड के छ त कलर ब्लू भोइलेट लाग्यो नि त हो। यहाँ चाहिँ स्पेसिफिसिटी रुल आउँछ। अब यो स्पेसिफिसिटी रुललाई पनि लाउनु मन छैन भने इम्पोर्टेन्स किबोर्ड आउँछ है त गाइज। मैले अगाडि पनि भने होला, जस्तै मैले यहाँ हैन यसलाई यहाँ इम्पोर्टेन्स लेखिदिएँ, यहाँ पनि इम्पोर्टेन्स लेखिदिएँ, सेभ। अब यहाँ स्पेसिफिसिटी रुल पनि चल्दैन, इन्टरनल स्टाइल पनि चल्दैन, केही पनि चल्दैन है गाइज। यो चल्छ, यो जुन इम्पोर्टेन्स किबोर्ड लेखेको छ नि हो यो चल्छ। अब के हुन्छ भने सबै पीको है, सबै पीको रोयल ब्लू हुन्छ कलर, ब्याकग्राउन्ड एक्वा हुन्छ सी। अब जस्तै यहाँ स्पेसिफिसिटी छ नि त यहाँ फ्रन्ट एन्ड मैले यहाँ अब यहाँ यसलाई तल पनि लेखिदिएँ भने है यो माथिकै लिन्छ है, यही इम्पोर्टेन्स लिन्छ है त सी। हेर्नुभयो। अब मैले हैन कुनै पनि पीलाई हैन, जस्तै यो ब्याकएन्ड डेभलपरलाई मैले स्टाइल दिएँ, कलर ब्ल्याक गर्न चाहेँ एन्ड ब्याकग्राउन्ड कलर पिङ्क गरिदिएँ भने यो पनि लिँदैन है गाइज, यो पनि लिँदैन। आउटपुट हेरायो भने सी है। अब मैले हैन यो इम्पोर्टेन्स हटाइदिएँ भने के हुन्छ भने नि ब्याकग्राउन्ड छ नि ब्याकएन्ड डेभलपरको पिङ्क हुन्छ एन्ड कलर ब्ल्याक हुन्छ, बाँकी सबैको के हुन्छ, के हुन्छ गाइज, बाँकी सबैको के हुन्छ भने यो हुन्छ रोयल ब्लू एन्ड एक्वा। मैले यहाँ सेम दिइहालेँ, त यहाँ म रेड गर्न चाहेँ, रेड होइन यो कुन कलर आयो त्यही कलर है त, एन्ड ब्याकग्राउन्ड कलर रेड ल नि त, सेम आइरहेछ यार, रेड है गाइज, सेभ। अब रेड हुन्छ होइन, ब्याकग्राउन्ड कलर यो रेड क्या के छ त्यो हुन्छ, एन्ड फ्रन्ट इन्डको के हुन्छ भने ब्लू भोलेट हुन्छ कलर, ब्याकग्राउन्ड ग्रिन हुन्छ है त यो फ्रन्ट इन्डको, किनभने मैले यहाँ क्लास सिलेक्टर छ नि त। अब सेभ गरायो भने सी हेर्नुभयो नि के भयो त गाइज, ब्याक एन्ड डेभलपरको कलर ब्याकग्राउन्ड कलर पिङ्क आयो, कलर ब्ल्याक आयो त। एन्ड फ्रन्ट इन्डको छ नि मैले यहाँ क्लास सिलेक्टर युज गरेको छ, त्यसमा एलिमेन्ट सिलेक्टरले वर्क गरेन, वर्क गर्यो तर फन्ट फ्यामिली मात्र लियो है त। जुन जुन प्रोपर्टिजहरू छ त्यो प्रोपर्टिजहरू मात्र ओभरराइड हुन्छ है त। यति बुझ्नु तपाईँहरू है। माथि मैले जस्तै अब यहाँ फन्ट साइज होइन, फन्ट साइज मैले फोर्टी ल फिफ्टी पिएक्स राखिदिएँ भने है फिफ्टी पिएक्स लाग्छ है त सबैमा। सी हेर्नुभयो नि, सी है त सबैमा फिफ्टी पिएक्स लाग्यो, हेर्नुभयो नि है त। अब I hope कि तपाईँहरू बुझ्नुभयो होला है त, यो स्पेसिफिसिटी रुल के हो, इम्पोर्टेन्स किवर्ड के हो एन्ड क्यास्केड रुल के हो भनेर है त। स्टिल तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला। एन्ड आजको लागि यो भिडियोमा यति नै, अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.